गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। हरेक व्यक्तिले आफ्नो दैनिक जीवनमा यी 6 नियमको पालना गर्यो भने सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, विजय, जागिरमा, व्यापारमा, विदेशमा, भूमि, भवन, सुख सुविधा, घोडा, वाहन आदि, प्रेम जीवन, वैवाहिक जीवन, वंशवृद्धि, सुखै सुखले जीवन बाँच्छ। यदि यी 6 नियमको पालना गर्ने व्यक्ति कहिल्यै पनि दुखी हुँदैन, कहिल्यै पनि गरिब हुँदैन, यसलाई शत्रुले पनि लाग्दैनन्, अरूले हेप्न पनि सक्दैन। दैनिक रूपमा जीवनमा, दैनिक जीवनमा यी 6 नियमको पालना गर्ने व्यक्तिलाई कोही माइका लालले हेप्न सक्दैन, कसैले औँली उठाउन सक्दैन। शत्रु, भूत, प्रेत, बाधा, भय, ग्रहको दोषहरू आदि कुनै पनि चिज तपाईँलाई लाग्दैन। यति कुराहरू विचार गर्नुहोला। के के गर्ने हुन् यी 6 नियम? दैनिक रूपमा यी 6 नियमको पालना गर्ने व्यक्ति जीवनमा सुख, सुविधा, धन सबै कुराहरूले लक्ष्मीले पनि वास गर्छिन्, कुल पितृहरूले पनि आशीर्वाद दिन्छन्। ग्रहको दोष, पितृदोष, सर्पदोष, प्रेतबाधाहरू, चण्डाल दोषहरू, कुण्डलीमा रहेका नराम्रा दोषहरूले पनि छुन सक्दैन, साढे सती अढैया जस्ता ग्रहहरूले छुन सक्दैन भनेर बताइएको छ। म आज यसैका विषयमा लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धिको तपाईँहरूका लागि कामना गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। आउनुहोस्, 2081 साल यो वर्ष हो र हामीले दैनिक रूपमा बिहान उठेर गर्नै पर्ने 6 नियमको पालना गर्ने व्यक्तिलाई कसैले पनि हेप्न सक्दैन। दैनिक कालदेखि नै सनातन धर्ममा धेरै धार्मिक परम्परा र मान्यता प्रचलित छन्, जसलाई मानिसहरूले आज पनि पालना गरिरहेका छन्, जसले सुखभोग गरिरहेको छ। यी यस्ता मान्यता धर्मसँग मात्र सम्बन्धित छैनन् कि दैनिक व्यवहारमा पनि सम्बन्धित जोडिएका छन्। यसको पछाडि वैज्ञानिक रहस्यहरू पनि छ र यी नियमको पालना गर्ने व्यक्तिको लागि स्वास्थ्यमा कुनै पनि नराम्रो प्रभाव पर्दैन। धन समस्या जति पनि छ, मैले अघि नै भने, देश विदेश, पढाइ, शिक्षा दीक्षा, व्यापार व्यवसाय, उसलाई कहिल्यै पनि कुनै कुराको भय पनि हुँदैन, डर पनि हुँदैन, मानसिक शान्ति मिल्छ उसलाई। जीवनको नियमको पालना गर्ने यी साथसाथै यी 6 नियमको पालना गर्ने व्यक्तिले धार्मिक हिसाबले पनि उसलाई भगवानको कृपा, कुलको कृपा, पितृको कृपाहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। यी 6 नियम के के हुन् त? जान्नै पर्ने कुराहरू। निधारमा तिलक लगाउने, दैनिक रूपमा स्नान आदि गरेर, पूजा गरेर, शुद्ध कर्म गरेर आफ्ना इष्टदेव, जुनसुकै देवी देवताको तपाईँले पूजा गर्नुहुन्छ, त्यसपछि दैनिक रूपमा निधारमा केसरको टीका, कुमकुम आदि तपाईँले चन्दनको टीका लगाउनाले त्यस्ता व्यक्तिलाई तिलक लगाउनु यो एउटा पारम्परिक चिन्ह पनि हो र टीका नै हाम्रो मनको शान्ति पनि हो र भगवानको त्रिनेत्र भनेर चिनिन्छ र निधारमा तिलक लगाउनाले सकारात्मक ऊर्जाको प्राप्ति हुन्छ, नराम्रो चिजले दुःख दिँदैन, अरू व्यक्तिलाई आकर्षित गराउँछ र यसै कारणले गर्दा कुण्डलीमा रहेका ग्रह शान्ति हुन्छन् भन्ने विश्वास गरिन्छ। शास्त्र अनुसार चन्दनको तिलक लगाउनाले घरमा अन्न धन भरिपूर्ण रहन्छ, सौभाग्य बढ्छ। तिलक लगाउनाले जीवनमा कीर्ति बढ्छ, पाप नष्ट हुन्छन्। वैज्ञानिक दृष्टिकोणको कुरा गर्ने हो भने दुई आँखाको बिचमा अचङ्क चक्र हुन्छ, त्यसका कारणले अज्ञान चक्र तिलक लगाउनाले हाम्रो एकाग्रता बढ्छ र बुद्धि बढ्छ। अनि दोस्रो नम्बरमा भुइँमा क्रस खुट्टा, जस्तै तपाईँले परम्परा अनुसार, सांस्कृतिक धर्म अनुसार यो नेपाली परम्परा धर्म अधिकांश घरमा भुइँमा बसेर खाना खाँदाखेरि, दोस्रो नम्बरमा दैनिक रूपमा जमिनमा बसेर खाना खाने चलन छ। भुइँमा खुट्टा ट्यागेर बस्दा खाने प्रणालीलाई स्वास्थ्य राम्रो रहन्छ, भुइँमा बसेर खाना खाँदा मनमा शान्त रहन्छ भन्ने विश्वास छ। खाना खाँदा हामीले सकेसम्म टेबलको प्रयोग नगर्ने भन्ने कुराहरू हो र हाम्रो शरीर लचिलो हुन्छ, मन शान्त हुन्छ। यसका साथसाथै भुइँमा बस्दा पनि तनाव हट्छ र भुइँमा खुट्टा राखेर बसेर पृथ्वी माताको पनि आशीर्वाद मिल्ने धार्मिक परम्परा छ। जसरी हामीले खुट्टामा पलैटी मारेर भुइँमा बसेर जसले खाना खान्छ त्यो व्यक्तिलाई भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ र धरती माताको पनि कृपा आशीर्वाद प्राप्ति हुन्छ भन्ने विशेष रूपमा रहेको छ। अनि हात जोडेर नमस्कार, कुनै पनि नेपाली परम्परा र एकअर्कालाई अभिवादन गर्दा दुवै हात हत्केला जोडेर नमस्कार गरिन्छ। यसको पछाडि पनि वैज्ञानिक तर्क पनि छ र एकअर्कालाई अभिवादन गर्छौँ भने दुवै हात जोडेर औँला जोडेर एकअर्काको सम्पर्कमा आउँछन्, जसले उनीहरूलाई दबाब दिन्छ कि औँला नसाहरू शरीरहरू सबै प्रमुख अङ्गहरू जोडिएका हुन्छन्। त्यस कारणले गर्दा औँलाहरूमा दबाब आउँछ, जसले हाम्रो आँखा, कान, मस्तिष्कलाई पनि सकारात्मक राख्छ। यो एकदमै कसैलाई देख्नुभयो भने हेलो हाई नभनिकन राधे राधे, ओम नमः शिवाय, राम राम आदि यसरी हात जोडेर नमस्कार गर्नु। अनि दैनिक रूपमा सूर्यको पूजा गर्ने, जसले दैनिक रूपमा सूर्यलाई नुहाइधुवाई स्नान आदि गरेर सूर्यलाई अर्घ चढाउँछ त्यो व्यक्ति जीवनमा कहिल्यै पनि दुखी हुँदैन। उसका हामीले कुण्डलीहरू हेर्दा पनि पहिला सूर्यलाई हेरिन्छ, कुण्डलीमा कतिका बलवान छन्। सूर्यले नौग्रहको प्रतिनिधि गर्छन्, आत्माका कारक पिताका ग्रह हुन्, आयुलाई पनि हेर्छन्। शास्त्रमा हामीले सूर्यको महत्त्व स्थान शास्त्रका अनुसार सूर्यलाई जल चढाउँदा परिवारमा समाजमा इज्जत मिल्छ। राशिफलमा सूर्यको अशुभ प्रभाव समाप्त हुन्छ। सरकारी कामहरू, देश विदेशका कामहरू, कागजपत्रका कामहरू, सूर्यलाई जल दिनहुँ दिनुको वैज्ञानिक रहस्यहरू पनि छन् र हाम्रो आँखालाई, शरीरलाई, भिटामिन डी को कमीलाई, स्वास्थ्यलाई, हड्डीलाई, सबै कुराहरूलाई ज्योति पुग्ने सुधार हुन्छ र साथसाथै बिहानको घाम हाम्रो लागि, छालाको लागि पनि लाभदायक हो र सूर्यलाई जल चढाउँदा नराम्रा ग्रहहरूको प्रभाव पनि हटेर जान्छ भन्ने शास्त्रमा विश्वास रहेको छ। भान्सा सधैँ सफा राख्ने, भान्सा कोठा, किचनहरू दैनिक रूपमा सफा गर्ने। घरको भान्सा कोठा सफा छैन भने, चिजहरू यताउता छरिएका छन् भने मङ्गल अशुभ हुन्छ, मङ्गल ग्रह बिग्रन्छ, पति पत्नी बिचमा लडाइँ हुन्छ, झगडा हुन्छ, छुट्टिनु पर्ने हुन्छ। मङ्गल अशुभको प्रभावले भूमि भवन सम्बन्धी कामहरूमा हानि हुन्छ, अभावितमा विवाहलाई ढिला हुन्छ र विवाह भएका व्यक्तिहरूलाई पनि दैनिक रूपमा पति पत्नी बिचमा लडाइँ झगडा हुन्छ। मङ्गल ग्रहको प्रभाव हटाउनका लागि भान्सा कोठामा सधैँ सफा राख्नुपर्छ र सबै मान सम्मान सामानहरू राम्ररी भण्डार गर्नुपर्छ। भान्सा सफा राख्यो भने हानिकारक कीटाणुबाट बच्न सकिन्छ र पति पत्नीमा प्रेम वृद्धि हुन्छ, प्रेम रिलेसनमा राम्रो हुन्छ। अब यसै गरी तुलसीको बिरुवाको महत्त्व। अब दैनिक रूपमा जसले नुहाइधुवाई स्नान आदि पूजा गरेर तुलसीलाई जल चढाउँछ, तुलसीको बोटमा गएर दियो बाल्छ, एउटा तुलसीको बोटलाई औषधि गुणबाट पनि धेरै आयुर्वेदिक रूपमा यसलाई धेरै रूपमा देख्न सकिन्छ। तुलसीको पूजा गर्नाले घरमा सुख शान्ति समृद्धि, तुलसीको सेवन गर्नाले पनि प्राणी पाचन प्रणाली बलियो हुने, तुलसीमा घरमा भएको पातहरूलाई प्रयोग गर्दा कुनै रोगहरू नलाग्ने, यी विभिन्न विश्वास गरिन्छ। यसै गरी जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, दैनिक रूपमा बिहान स्नान आदि नुहाइधुवाई गरेर घरको सरसफाइ गरिसकेपछि पूजापाठ गरिसकेपछि दैनिक रूपमा 3वटा लङ, 3 पिस 2 पिस कपुर, अनि त्यसपछि चाहिँ तपाईँले थोरै गुगल धुप, गाईको गोबर अनि राखेर ओम हम हनुमते नमः मन्त्रको विशेष गरेर धुवा देखाउँदै तपाईँले सूर्यदेवलाई सम्झेर या इष्टदेवहरूलाई सम्झेर घरमा कुना काप्चामा त्यो धुवाहरू त्यसरी बाल्यो भने पनि धनको वर्षा हुने, सुखको वर्षा हुने, समृद्धिको वर्षा हुने, रोग ऋणहरू हरण हुने विश्वास गरिन्छ। जसले दैनिक रूपमा सूर्यलाई जल चढाउँछ, बुबा आमाको खुट्टा छुन्छ, बिहान उठेर सबैभन्दा पहिला ओम कराङ्ग्रे वसते लक्ष्मी कर्मध्ये सरस्वती यो मन्त्रको जसले जप गर्दछ, हातको दर्शन गर्छ, उठ्नुभन्दा अगाडि तपाईँले जमिनमा खुट्टा राख्नु अगाडि धरती माताको चरणलाई स्पर्श गर्छ, ढोग्छ अनि मात्र खुट्टा राख्छ भने त्यो व्यक्तिलाई जीवनमा धरती माताले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता सबै खुसीहरू उसले प्राप्त गर्दछ। यस्तै प्रकारका म अन्य भिडियोहरू पनि फेरि लिएर उपस्थित हुने नै छु। सबैजना पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ?
जय माता दी।
कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।